आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं निवर्तमान अध्यक्ष भवन व्यवसायी संघ पूर्वी चितवनका निवर्तमान अध्यक्ष र यस साधारण सभाका कार्यक्रम संयोजक श्री बाबुराम श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। का हाम्रा आदरणीय संस्थापक दाजु, आज हामी 2057 सालमा यस संस्थालाई दर्ता गराएर यहाँसम्म ल्याएर यत्रो सदस्यहरूको अभिभावक हाम्रा आदरणीय दाजु संस्थापक सोमबहादुर तमाङजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका प्रमुख श्री नारायण मोहनज्यूलाई पनि म विशिष्ट अतिथिको लागि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। खैरनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरीजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको लागि यस संस्थाका निवर्तमान अध्यक्ष, जिल्ला समन्वय समितिका प्रथम अध्यक्ष एवं यस साधारण सभाका कार्यक्रम संयोजक श्री बाबुराम श्रेष्ठज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। राप्ती नगरपालिका कार्यालय प्रमुखका प्रमुख श्री प्रभा बरालज्यूलाई पनि म विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो उद्योगका sales manager Shri Yadav Regmi area sales म्यानेजरज्यूलाई पनि म अगाडि आएर विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ सिमेन्ट उद्योगका सेल्स म्यानेजर सुमन पौडेलज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सदस्यज्यूहरूलाई, अतिथिज्यूहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा न्यू लक्ष्मी इन्टरप्राइजेसका प्रोपाइटर श्री लालबहादुर राणाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको लागि। उद्योग सङ्घ चितवनका उपाध्यक्ष श्री प्रतिभा श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहणकै क्रममा खैरनी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वाधार विकास निर्माण समिति खैरनीका संयोजक श्री होमकुमार पुनज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्माण व्यवसायी सङ्घ समितिका अध्यक्ष सुख बहादुर मिजारज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वी चितवन निर्माण सेवा सङ्घ खोले सिमालका अध्यक्ष उत्तम घिमिरेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी भवन निर्माण सेवा समिति सलौलीका अध्यक्ष श्री राजेन्द्र चौधरीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक उपाध्यक्ष श्री कृष्णबहादुर तमाङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष एवं सल्लाहकार श्री दिलबहादुर राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री केदारनाथ अधिकारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान कोषाध्यक्ष श्री सीताराम चौधरीजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हामी पनि बिहान अलिक छिटो छिटो भनेर हतार हतार दौड्यौँ, तर अलिकति सबै कुरो चाहिँ समय हो, समयलाई चाहिँ अलिकति वेट गर्दा नै राम्रो हुन्छ। धन्यवाद। आज हामी पूर्वी चितवनको 18औँ भवन निर्माण व्यवसायी सङ्घको 18औँ साधारण सभामा उपस्थित भएका छौँ। यहाँहरूको गरिमामय उपस्थिति देखेर मलाई पनि एकदम हौसला लागेको छ। सर्वप्रथम यस कार्यक्रमका अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू चाहिँ आउँदै हुनुहुन्छ, उहाँको अगाडि चाहिँ मैले यो फ्लोर पाएँ, त्यसको लागि सञ्चालकज्यूलाई चाहिँ धन्यवाद छ। र कार्यक्रममा भवन निर्माण सङ्घका अध्यक्षज्यू तथा यस मञ्चमा आसीन नगर प्रमुखज्यू तथा अन्य सहकर्मी सम्पूर्ण भवन निर्माण सङ्घका पदाधिकारीज्यूहरू तथा मेरा सम्पूर्ण मञ्चमा आसीन उच्च ओहदाका व्यक्तित्वहरू, उत्पादन चाहिँ सिद्धार्थ सिमेन्टको उत्पादन हामी गरिरहेको कुरा विगत 15 वर्षदेखि गरिरहेको कुराहरू यहाँहरूलाई अवगत नै छ। यहाँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढिरहेका छौँ र आशा छ यहाँहरूको सल्लाह सुझावले नै अगाडिका दिनहरूमा पनि यसलाई चाहिँ सहकार्य गर्नमा हामी अझै अगाडि बढ्नेछौँ। र आजको यस पावन अवसरमा भवन निर्माण व्यवसायी सङ्घको यहाँहरूको 18औं वार्षिक साधारण सभा छ। यहाँहरूको उपस्थिति देखेर विभिन्न व्यस्तताका बावजुद पनि तपाईँहरूको उपस्थिति राम्रो रहेको छ, यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म पनि केही शब्द राख्न पाएँ, यहाँ फ्लोर दिनुभयो, त्यसको लागि पनि म एकदम यहाँहरूलाई प्रति आभार व्यक्त गर्दछु। र सिमेन्ट, हामी चाहिँ सिमेन्टको विषयमा त यहाँहरू सबै निर्माणकर्मी व्यवसायी साथीहरू हुनुहुन्छ, सबै थाहै छ। हामी ओपिसी र पिपिसी, सिद्धार्थ सिमेन्ट पिपिसी र सिद्धार्थ बुलन ओपिसी हामी उत्पादन गर्दै आइरहेका छौँ र विगत 15 वर्षदेखि यहाँहरूको माझमा परिचित छौँ र यहाँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ।
प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय डोरमणि पौडेलजी आइपुग्नु भएको छ। उहाँलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्ने हुन हार्दिक अनुरोध गर्दछु। साथै जोरदार तालीले स्वागत गर्ने भनेर पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा कार्यालय सचिव बहिनीहरूलाई ब्याज र माला लगाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
र विभिन्न संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, विभिन्न सहकारी संस्थाबाट आउनुभएका प्रतिनिधि अध्यक्ष या प्रतिनिधिज्यूहरू, मेरो तर्फबाट र सुरक्षाकर्मीहरू र पूर्वी चितवन निर्माण व्यवसाय सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत मन्तव्य गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
यस भवन निर्माण व्यवसायी सङ्घ पूर्वी चितवनको 18औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा हामी सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र।
प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। र भवन निर्माण व्यवसायी सङ्घ, म त निर्माण व्यवसायी सङ्घ मात्रै हो भन्ने बुझेको थिएँ, भवन निर्माण व्यवसायी सङ्घ यहाँ आएर मात्रै थाहा पाएँ मैले। को यो साधारण सभा सम्पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले अघि भनिसक्नुभयो, वास्तवमा निर्माण व्यवसायी सङ्घ, भवन निर्माण अथवा सडक कुनै पनि निर्माण व्यवसायी सङ्घकै एउटा अङ्गको रूपमा, एउटा अंशको रूपमा यो रहेको छ। र निर्माण व्यवसायीहरूको महत्त्वको बारेमा कसैले कसैलाई भनिराख्नु पर्दैन। यो सिङ्गो संसार, यो सृष्टि भनौँ न, यो विकासका हामी जति कुरा गर्छौँ, यदि निर्माण व्यवसायी सङ्घ नहुने हो भने यो बन्ने थिएन। यो हामी ठुला ठुला सपना देख्छौँ, ठुला ठुला बिल्डिङका कुराहरू गर्छौँ, धेरै कुरा गर्छौँ, तर मूल रूपमा यो त्यहाँका मजदुरहरूले, त्यहाँका श्रमिकहरूले काम नगरिकन भवनहरू खडिने थिएनन्। र यो कुरालाई सबैले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो एउटा पक्ष के छ भने निर्माण व्यवसायी सङ्घको जुन सम्मान हुनुपर्ने हो, जुन सबैबाट सम्मानित व्यक्तित्वको रूपमा रहनुपर्ने हो, तर यदाकदा केही कामका कमी कमजोरीले गर्दा निर्माण व्यवसायी सङ्घ अथवा त्यसकै एउटा अंशको रूपमा रहेको भवन निर्माण व्यवसायी सङ्घ, त्यो सबैप्रति मान्छेको सम्मानभन्दा पनि अलिकति हेर्ने दृष्टिकोणमा फरक छ, ताकि समयमा काम सम्पन्न नगर्ने दोष जति जम्मै तपाईँहरूले पाउनुहुन्छ। म आफू त स्पष्ट छु, हेर्नुहोस्, दोष पाउने भन्दा पनि निर्माण व्यवसायी सङ्घको मात्रै यहाँ दोष हुन्छ वा सरकारको पक्षमा पनि दोष हुन्छ भनेर केलाउन जरुरी छ। हामी स्पष्ट कुरा नभइकन, खाका नभइकन हामी निर्माणको जिम्मा लिन्छौँ। सडक बनाउन हामीले यहाँदेखि त्यहाँसम्म भन्यौँ, अनि निर्माण व्यवसायीले पनि त्यसलाई चाहिँ खासै ध्यान नदिइकन पहिले ठेक्का लिइहाल्ने, अनि त्यसपछि त्यहाँ भएका समस्याहरू, जग्गाका समस्या, भवनका समस्या, रुखका समस्या, होइन, जग्गा अधिग्रहणका समस्या, यी सबै समस्याले गर्दा एक वर्षमा बन्न पर्ने सडक 4 वर्षमा पनि बन्दैन। अनि त्यो दोष जति जम्मै तपाईँहरूले पाउनुहुन्छ, सबै दोष जति निर्माण व्यवसायीले पाउँछन्। अब यो भवनको पनि कुरा गर्दाखेरि भवन निर्माण गर्ने कुरा चान्चुने छैन। मलाई लाग्छ सडक निर्माण गर्ने भन्दा भवन निर्माण गर्ने चाहिँ चुनौतीपूर्ण पनि छ, बढी रिस्की पनि छ। सुरक्षा त्यति नै खाँचो छ त्यहाँ, धेरै ठुलो चुनौतीका बीच, असुरक्षाका बीच ठुला ठुला बहुतल्ले भवनहरू बनाउनु पर्ने हुन्छ र त्यसमा सरकारको तर्फबाट तपाईँहरूले के कति पाउनु भएको छ मलाई थाहा छैन। र म यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूका पिर मर्का समस्याहरू धेरै हुन सक्छन्। मैले यहाँ सुन्ने धैर्यता पनि म आफैले गरिनँ, किनभने धेरै कार्यक्रमको बिचमा अत्यन्तै महत्त्वपूर्ण अब त्यहाँ साथीहरू पर्खेर बसिरहनु भएको छ, मलाई त्यहाँ जानुपर्ने हतारो छ। सरकारको तर्फबाट गर्न सक्ने कुरा के के रहेछ भनेर म यहाँ सम्बोधन पनि गर्न सक्थेँ। मैले त्यो अवसर अहिले पाइनँ, तपाईँहरूलाई पनि त्यो अवसर दिइनँ। र म यहाँलाई के भन्छु भने हामी सरकार समस्याको पहिचान गरेर समस्याको समाधान गर्ने काम हो सरकारको। सरकारले यो देशमा भएका सबै नागरिकहरू, सबै क्षेत्रमा काम गर्ने नागरिकहरूको त्यति नै सम्मान गर्नुपर्छ, त्यत्तिकै मूल्याङ्कन गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ। र यदि कहीँ कसैले नराम्रो काम गरेको रहेछ, गल्ती गरेको रहेछ, क्षमा अयोग्य रहेछ भने उसले कारवाही पनि भोग्नुपर्छ। तर सबै नेपालीहरूले सम्मानजनक हिसाबमा नेपालमा आफ्नो व्यवसाय चलाएर बाँच्न पाउनुपर्छ। यो सरकारको चाहिँ निर्णय हो। सरकारको यही कुरामा यो सरकार अगाडि बढेको छ। तपाईँहरूलाई थाहा छ यो सरकार भर्खर बनेको छ, 2 वर्ष पनि भएको छैन। यसले धेरै ठुला ठुला कुराहरू भन्दा पनि अहिले भर्खर कामलाई व्यवस्थित गरेको छ, काम अगाडि बढ्दैछ। धेरै कुराहरू हामीले सच्याइसकेका छौँ, धेरै सम्भावनाहरू छन्। अहिले सरकारले समृद्ध नेपाल र सुखी नेपाली भनेर भनेका छ र त्यो समृद्ध नेपाल र सुखी नेपाली त्यसै बन्ने होइन। समृद्ध नेपाल र सुखी नेपाली तपाईँ हामी सबैको साझा प्रयत्नबाट मात्रै समृद्ध नेपाल बन्न सक्छ। हामी सबैको त्यति नै दायित्व छ। सरकारमा बस्नेहरूको धेरै होला, नबस्नेहरूको थोरै होला, श्रमिकहरूको थोरै होला, तर हरेक मान्छेको त्यति नै दायित्व छ, त्यति नै जिम्मेवारी छ। यदि तपाईँहरूले निर्माणको काममा असहयोग गर्ने, हामी निर्माण गर्न सक्दैनौँ भनिदिने हो भने भोलि सबै सरकारका योजनाहरू सबै फेल हुन्छन्। सरकारले चाहेका समुन्नत उन्नत नेपालका सपनाहरू सबै फेल हुन्छन्। त्यसले गर्दा सबैको महत्त्व त्यति छ। तपाईँ हामी सबैको दायित्व भनेको नेपालको विकास गर्ने हो, नेपालको समृद्ध नेपाल बनाउने हो, आर्थिक विकास गर्ने हो, रोजगारीको सृजना गर्ने, त्यसपछि उत्पादनमा हरेक नेपाली मान्छे उत्पादनको काममा जुट्ने। त्यसो भयो भने मात्रै हामीले समृद्ध नेपालको सपनालाई पुरा गर्न सक्छौँ। यहाँहरू सबैले साथ दिनुहुनेछ। सरकार तपाईँहरूको साथमा छ। तपाईँहरूले पनि सरकारलाई त्यही ढङ्गले सहयोग गर्न जरुरी छ। र मैले यति भन्दै मैले यहाँहरूको फेरि भने यो भव्य तपाईँहरूको जुन साधारण सभा छ यो सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै मैले छोटो समय लिएँ, धेरै समय मैले दिन सकिनँ, त्यसप्रति क्षमा प्रार्थी छु। म अहिलेलाई बिदा भएँ। नमस्कार, धन्यवाद।
आजको हाम्रो आदरणीय परम अतिथिको हातबाट जोरदार ताली बजाइदिनु होला तपाईँहरूले। हाम्रो यो खुन पसिनाबाट जम्मा भएको भलाइ कोषबाट हामीले 3 लाख रुपियाँको सहयोग गर्दैछौँ। यसको लागि चाहिँ हाम्रो आजको सभापति मूल समितिका अध्यक्ष प्रहलाद ठाकुर, यसै गरी कार्यक्रम संयोजक श्री बाबुराम श्रेष्ठ लगायत प्रमुख अतिथिज्यूहरूबाट चाहिँ हस्तान्तरण हुँदैछ। यसलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो संस्थाका सदस्य श्री कमल ढुङ्गानाको पिता श्री चन्द्र दत्त ढुङ्गानालाई पनि आज हामी सम्मान गर्दैछौँ। उहाँको 2000बाट उहाँलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आफ्नो बहुमूल्य समय दिएर हाम्रो भवन निर्माण व्यवसायी सङ्घ एउटा श्रमिकको संस्थालाई।
चाहिँ गुनासाहरू सुनिदिनु भयो। यसलाई प्रदेशबाट पक्कै पनि केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। त्यस कारणले आगामी दिनमा हामी श्रमिकहरूको लागि भन्दै जोरदार तालीले स्वागत गरिदिउँ भन्दै म हार्दिक सबैलाई अनुरोध गर्छु। हरूको मध्येबाट सबैभन्दा बढी उमेर भएका हाम्रा आमा बुबाहरूलाई हामीले प्रत्येक वर्ष वार्षिक साधारण सभामा ज्येष्ठ नागरिक सम्मान गर्ने गरेका छौँ र यसपालि हामीले हाम्रै सदस्यका बुवा 90 वर्षको उमेरको हुनुहुन्छ, उहाँलाई हामी सबैलाई जोरदार तालीले स्वागत गरिदिउँ।
भन्दा नि सानो छोटो मिठो कार्यक्रम गरिदिनु भयो भने धेरै नै राम्रो हुन्थ्यो। हामी चाहिँ कुरा धेरै गर्ने र काम थोरै गर्ने प्रविधि यहीँबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ केही पनि गरेन भनिन्छ, तर आज नै एउटा कस्तो इक्जाम्पल भयो भने लगभग 9:30 टाइम थियो, तर हामीले चाहिँ 12 बजे सुरु गऱ्यौँ भन्दा तपाईँहरूबाट नै सुरुवात गर्नुहोस्, थोरै समय लिएर राम्रो प्रोग्रामहरू गर्नुहोस्, मेरो शुभकामना छ। मैले देखिरहेको छु। अर्को कुरा फेरि पनि भन्न मन लाग्यो, मेरो मुख अलिकति छुचो पनि छ, के छ भन्दाखेरि यहाँ यति उपस्थितिमा सायद वुमन इम्पावरमेन्टको कुराहरू गर्छौँ, महिला शक्तिको कुराहरू गर्छौँ, महिला जनशक्तिको कुरा गर्दाखेरि यहाँ थोरै मात्र उपस्थिति देखियो। किन होला? यो फिल्डमा काम गर्ने दक्ष महिलाहरू नभएर होला, या टाइम कन्ज्युमिङ भएर वा समय निकाल्न नसकेर होला, त्यतातिर पनि यहाँहरूले ध्यान दिनुभयो भने मलाई खुसी लाग्थ्यो होला। र मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि विभिन्न युवा उद्यमीहरू चाहिँ जो पलायन भइरहेछन्, अब हामीले कुरा गर्दाखेरि युवाहरू बेरोजगार भयो भने मैले बेरोजगार कहीँ पनि देख्दिनँ। हामीलाई सिक्ने इच्छा नभएर यही काम हामी विदेशमा मरिमेटेर 24 घन्टा गर्छौँ, तर यही काम हामीलाई यहाँ गर्नलाई लाजमर्दो हुन्छ। यो कुराहरूको प्रविधि हटाएर जानुहोस्, यहीँ नै सिप सिक्नुहोस्, यहीँ नै काम गर्नुहोस्, आफ्नै देशको लागि केही गर्नुहोस्, मेरो शुभकामना पनि छ। र यो भवन निर्माण व्यवसायले चाहिँ एउटा जुन पलायन भइरहेको युवाहरूलाई चाहिँ रोक्ने एउटा चाहिँ माध्यम पनि देखिएछ, यहीँ सिकेर यहीँ चाहिँ केही आफ्नो देशको लागि गर्छु भनेर भावना बोकेर आउनुभएको युवाहरूलाई पनि शुभकामना छ, यहीँ बसेर काम गरिदिनु होला। र विशेष गरी हामीले चाहिँ एउटा प्रोग्राम निकालेको थियौँ चितवन उद्योग सङ्घले चाहिँ। अब हामी भवन निर्माण गर्दाखेरि हामीलाई कन्सेप्ट के पनि थाहा छैन, हामी कति चाहिँ बालुवा मिक्स गर्ने, सिमेन्ट मिक्स गर्ने, गिटी मिक्स गर्ने, हामी अन्धधुन्धले काम गरिरहेको थियौँ भने चितवन उद्योग सङ्घले एउटा एफसिपीको अन्तर्गतको एउटा प्रोग्राम निकालेको थियो, जसमा चाहिँ एउटा दक्ष जनशक्ति तपाईँहरूलाई ट्रेन गराएर भवन निर्माण सम्बन्धी प्रोग्रामहरू पनि दिएको थियो। र यस्तो प्रोग्रामहरू लिएर आउनुहोस् र उहाँहरू कन्फिडेन्टली फिल्डमा जान सक्नुहोस्, मैले चाहिँ यही भन्न चाहेको छु। र विशेष गरी यो भुइँचालो जुन गइसकेपछि हामी निकै नै सतर्क भएर चाहिँ भुइँचालो रहित घरहरूमा चाहिँ हामीले फोकस गरिरहेछौँ। यो चिज कतिको ज्ञान छ हजुरलाई, यो सबै चिज ज्ञान भएर हजुर फिल्डमा जानुभयो भने एउटा कन्फिडेन्ट लेभल अर्कै नै हुन्छ। अर्को कुराहरू चाहिँ हामीले भवन निर्माण गरिराख्दाखेरि चाहिँ अहिले भर्खरै स्कुलको प्रोग्राममै हामीले संवेदना कार्यक्रम प्रकट गऱ्यौँ, त्यसको चिजहरू आउनलाई सेफ्टी चिजहरू कति छ त? तपाईँहरूलाई काममा जाँदाखेरि safety helmet, safety belt, hand gloves, त्यसपछि त्यो गमबुटहरू, यो चिजहरू उपलब्ध गराएछन् कि छैनन्? यो चिज तपाईँहरूले आफ्नो कामदारहरूलाई उपलब्ध गराउनु भएको छ कि छैन? यो चिजहरूमा ध्यान दिनुहोला। र बिमाको कुराहरू पनि सायद अनिवार्य नै छ जस्तो लाग्छ, यो चिजहरूमा पनि ध्यान दिनुहोला। अर्को कुरा चाहिँ जस्तै गभर्मेन्टले चाहिँ प्रत्येक कामदारलाई प्यानको तपाईँहरूले चाहिँ प्यान नम्बर लिएर चाहिँ अब रोजगारीको लागि जानुपर्छ अथवा आफ्नो प्यान नम्बर भयो भने यो चिज पनि अनिवार्य रूपमै छ। र यसै गरी चितवन उद्योग सङ्घको थोरै प्रश्न, धेरै अब पुऱ्याउँदिनँ म, यहाँहरूले बिहानदेखि कुरिरहनु भएको छ, अल्छी पनि लागिसकेको छ होला।
यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अन्य Arpan radio, Ratnanagar grade FM पर्साका मित्रहरू र हाम्रा सम्पूर्ण सदस्य साथीहरूमा हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस कार्यकालका सहयोगी कार्यसमितिका साथीहरू, तीनवटै शाखाहरूको कार्यसमितिका साथीहरू र सम्पूर्ण सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस सङ्घलाई सहयोग पुर्याउने सम्पूर्ण मित्रहरू साथै समय समयमा हाम्रो कार्यक्रमलाई प्रायोजन गर्नुभएका राइनो स्टिल, सुप्रिम सिमेन्ट र त्रिशक्ति सिमेन्ट प्राली, ब्रिज सिमेन्ट, ILO र हाम्रा अहिले प्रायोजन गर्नुहुने हाम्रो सिद्धार्थ सिमेन्ट प्राली भैरवालाई पनि यस सुखद घडीमा स्मरण गर्न चाहन्छु। निर्माण व्यवसायीलाई सिप 1 काम गर्दा अपनाउनु पर्ने सुरक्षा कार्य व्यवस्थापन, लेखा परीक्षण, लेखा निर्माण सामग्री पहिचानका विषयमा जानकारी गराई 450 भन्दा बढी सदस्यहरूलाई दक्ष बनाउनको साथै प्रमाणपत्र समेत उपलब्ध गराउने अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, उद्योग सङ्घ, चितवन सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय भरतपुर र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2072को महाभूकम्पले हामीहरूलाई फेरि 20औं वर्ष पछाडि धकेलिरहेको छ भन्ने हामी विश्वास र भरोसा राखेका छौँ। यसरी हाम्रो मजदुरहरू यो देशमा जति पनि बजेटको 60% चाहिँ मजदुर क्षेत्रमा, निर्माण क्षेत्रमा लाग्छ, तर यो मजदुरहरूलाई हेर्ने दृष्टिकोण नजरै अर्कै छ। त्यसले गर्दा अब हामी मजदुरहरू एक भएर हामीले एकभन्दा अगाडि पनि प्रदर्शन गरिसकेका छौँ। हामीले मैदेशमा दसौँ हजार मजदुरलाई उपस्थित गरेर हामीले छोटो समयमा पनि हामीले एउटा च्यालेन्ज गरिसकेका छौँ। यदि यो मजदुरले चाहिँ आफूले चाह्यो भने यो देश निर्माण ठप्प पार्न हामी ग्यारेन्टीका साथ सक्छौँ। यो विषयमा यो केन्द्रित यो संस्थाहरू, यो सरकारी निकायहरू केन्द्रित हुँदै र जाओस् र हामी निर्माण सम्बन्धीका उद्योग सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि यसको विषयमा अलिकति चासो राख्दै हामी अगाडि बढ्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने म विश्वास राख्छु। र हामी अब निर्माणको एउटा सिलसिलामा कोटो फेरिसकेको छ। अघि नै मैले भने, अब हामी निर्माण व्यवसायीहरू, हाम्रा व्यवसाय, हाम्रा मजदुरहरूलाई सुरक्षित गर्नको लागि हामीले अब अपनाउनु पर्ने हेलमेट, सेफ्टी बेल्ट, ग्लोभ, बुटहरू सबै कुराहरू अपनाएर लैजानुपर्छ भन्ने हाम्रो नीतिमा पनि छ र यो कुरा लागू गर्नलाई केही साथीहरूले सुरुवात गरिसक्नु भएको छ।
दिन चाहन्छु। मलाई खुसी लाग्यो यो देश निर्माणमा लाग्ने पौरखी हातहरू आफ्नो कुशल, आफ्नो सिपहरू प्रदर्शन गर्ने यत्रो संस्था सङ्घ उहाँहरूको साधारण सभामा यो भौतिक पूर्वाधारका निर्माणका विषयमा अहोरात्र खट्नेहरूले गरेको यो साधारण सभा सफल रहोस्। उहाँको सिप र जागरलाई राज्यले कदर गरोस् र उच्च सम्मानका साथ भोलिका दिनमा पनि यस्तै पौरखी काम गर्नको निम्ति प्रेरणा जगाओस् भन्ने पनि म कामना गर्न चाहन्छु। यो संस्थालाई जसरी एउटा प्रायोजकको रूपमा विभिन्न सङ्घ संस्थाहरूले, उद्योगीहरूले सहयोग गर्नुभएको छ, साँच्चै यो सराहनीय छ र राज्यलाई केही गर्ने कुरा चाहिँ आजका हाम्रा प्रमुख अतिथिले पनि बोलेर जानुभएको छ। नीतिगत रूपमा के के समस्या हो, समस्या समाधान गर्ने पूर्वाधार हो, के के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, म गर्छु भनेर उहाँले एउटा वचनबद्धता गरेर जानुभएको छ। त्यतातिर लाग्न पनि उहाँलाई म प्रेरणा र अघि बढ्न म हार्दिक अनुरोध गर्दछु। र सँगै यो संस्थाले गरेका जुन प्रगति प्रतिवेदन पेश गरिरहँदा मैले हेरेँ, पढेँ, मैले हातमा रहेकोले पनि मलाई धेरै गर्व लाग्यो, किन उहाँहरूले एउटा कामदारहरूको बिचमा एउटा सुरक्षाको निम्ति गरेका नीतिहरू, यहाँ ज्येष्ठ चाहिँ निर्माण व्यवसायीलाई सम्मान गरेका कुराहरू र निर्माण व्यवसायीहरूलाई बिरामी पर्दा गर्ने उपचारका खर्चहरू र उहाँहरूको चाहिँ पढ्ने यो कलिला बालकहरूलाई उच्च अङ्क, उच्च शिक्षा पढ्नलाई उच्च अङ्क ल्याउने विद्यार्थीलाई पनि सम्मान कार्यक्रम राखेको देख्दा मलाई साह्रै नै खुसी लाग्यो। तपाईँहरूको जुन एउटा कार्यदिशा छ यो अझै फराकिलो भएर जाओस्, सबैको मन मस्तिष्कमा पस्न सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। र सँगै मैले यो भवन निर्माणका क्रममा निर्माण व्यवसायी र जसले घर भवन निर्माण गर्छ त्यो पक्ष बिचको असमझदारीहरू, यो बिचमा भएको समस्याहरू कहीँ खटपट भएको हामीले भेट्छौँ। यस्ता खटपटहरूलाई स्थानीय तहदेखि एउटा पोलिसी बनाएर त्यो पोलिसीभित्र रहेर यहाँहरूले निर्माण गरिदिनु भयो भने र निर्माण गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँले पनि त्यसलाई आत्मसात गरिदिनु भयो भने साँच्चै काम गर्ने र काम गराउने बिचको सम्बन्धले हाम्रो सुन्दर भवनहरू निर्माण हुन्छ।
हामी यहाँहरूको माझमा परिचित छौँ। यहाँहरूले देखाउनु भएको सद्भाव, सहयोग, सल्लाह सदैव हामी बिचमा रहनेछ र हाम्रो उत्पादनमा सिद्धार्थ सिमेन्ट पिपिसी र सिद्धार्थ सिमेन्ट बुलन्द ओपिसी दुई प्रकारका सिमेन्टहरू हामी उत्पादन गर्दै आइरहेका छौँ। अब यहाँहरूलाई थाहै होला, पिपिसी भन्ने बित्तिकै जडाई र प्लास्टरमा जुन उपयोग गरिन्छ भने ओपिसी ढलानको लागि र ठुला ठुला निर्माण कम्पनीहरूको लागि हामी चाहिँ प्रयोग गर्नुहोस् भनेर सल्लाह दिन्छौँ। र जब नेपालमा भूकम्पको आगमन भयो, जुन चाहिँ क्षति भयो, त्यसपछि सबै चर्चित भएर ओपिसीको चाहिँ अलिकति व्यापक रूपमा चाहिँ प्रयोग गर्न थालियो। होइन भने यसभन्दा पहिले पिपिसीबाट नै हामी सबै काम गर्दै आएका थियौँ। र यहाँहरूले भवन निर्माण सहकर्मीहरू साथीहरू सबै यहाँ हुनुहुन्छ, उहाँहरू सबैले यस विषयमा अलिकति केही कुराहरू बुझ्नुपर्ने पनि हुन्छ र यहाँहरूको सल्लाह सहयोग सबै कुरा हाम्रो माझमा छँदैछ र यहाँहरूको सहयोगलाई अझै उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा हामी छिट्टै नै हामी यो चितवन एरियाको लागि एउटा यहाँहरूलाई चाहिँ राजमिस्त्री योजना अथवा निर्माणकर्मीहरूको लागि छुट्टै पोइन्टको व्यवस्था गरेर हामी एउटा कार्डको व्यवस्था गरेका छौँ। यो कार्डहरू तपाईँहरूले चाहिँ नजिकको डिलरबाट नभए हाम्रो चितवनमा लक्ष्मी हार्डवेयरका प्रोपाइटर लालबहादुर राणाजी हुनुहुन्छ, उहाँहरूले अथवा नजिकको तपाईँको डिलरबाट चाहिँ तपाईँहरूलाई चाहिँ यसको विषयमा ब्रिफिङ हुनेछ। यसमा तपाईँहरूले केही पोइन्टहरू पाउनुहुनेछ सिद्धार्थ सिमेन्ट खरिद गरे बापतमा र यसमा केही पोइन्टको कुराहरू सबै डिटेलहरू तपाईँले चाहिँ नजिकको डिलरबाट लिनुहोला। र यसमा तपाईँले युज गरेको सिमेन्ट बापत तपाईँहरूले पनि आफूलाई केही न केही उपहार योजनाहरू पाउनुहुनेछ, त्यसको लागि क्यासब्याक तपाईँहरूले लिनु सक्नुहुन्छ। र निर्माण कर्मी सम्पूर्ण साथीहरू र उद्योगी बिच, सिमेन्ट उत्पादक उद्योगीहरू बिचमा हामी नङ मासुको सम्बन्ध हो। यो सम्बन्ध हाम्रो आगामी दिनहरूमा अझै अगाडि प्रगाढ रहोस्, सम्बन्ध राम्रो होस्, यहाँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्न सकौँ। र आगामी दिनमा आज अलिकति कार्यव्यस्तताका बावजुद पनि अलिक सम्पूर्ण कार्यक्रमहरू अलिकति राम्रोसँग हामी गर्न सकेनौँ र आगामी दिनमा फेरि यहाँहरूको साथमा एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
त्यसमध्ये हाम्रो कम्पनीले 15 वर्षदेखि पिपिसी र ओपिसी उत्पादन गर्दै आएको छ। र पिपिसी सिमेन्ट के हो र ओपिसी सिमेन्ट के हो, तपाईहरूलाई यो अलिकति क्लियर नहोला कसैलाई। किन पिपिसी सिमेन्ट भनेको हामीले चाहिँ क्लिङ्कर जिप्सम फ्लायस मिलाएर बनाएको हुन्छौँ र ओपिसी सिमेन्ट भनेको ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो। यो भनेको क्लिङ्कर र जिप्सम मिलाएर बनाएको छ। आज पहिला हामी चाहिँ इन्डियन कम्पनीहरूमा निर्भर गर्थ्यौँ, तर आज हाम्रो आफ्नै खानी चुनढुङ्गाबाट उत्पादित यो सिमेन्ट हो भन्दै देशभरि नै हामीले यो उत्पादनदेखि नै हामीले जिम्मेवारी लिएका छौँ। र कहीँ पनि सानो एउटा कम्प्लेन छ भने, सानो कुनै कम्प्लेन छ भने नजिकका हार्डवेयर डिलरहरूलाई चाहिँ तपाईँले यस बारेमा प्रश्न गर्दाखेरि हामीले चाहिँ तुरुन्तै 24 घन्टाको अन्दरमा हामी त्यहाँ पुग्नेछौँ र पुगिरहेका छौँ। र आज हाम्रो उत्पादन लगभग हामी लगभग 75-80 लाख बोरा उत्पादन गर्छौँ वार्षिक। र यो हाम्रो मार्केटबाट चाहिँ तपाईँहरूले गर्दाखेरि हाम्रो उत्पादन बढ्दै गएको छ र हालसम्म पनि हाम्रो उत्पादन राम्रै छ। र तपाईँ र हामी बिच भनेको एउटा नङ र मासुको सम्बन्ध जस्तो हो। तपाईँहरूले हामीले उत्पादन गर्ने र तपाईँहरूले प्रयोग गर्दाखेरि कस्तो सेटिस्फाई भयो र त्यसबाट तपाईँहरूले के बुझिराख्नु भएको छ भनेपछि तपाईँहरूले युज गरिसकेपछि कस्तो सिमेन्ट रहेछ भन्ने एउटा प्रश्न थाहा हुन्छ।
परीक्षाबाट इन्द्र गुरुङको छोरी चन्दा गुरुङलाई हामीले सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। सभापति र कार्यक्रम संयोजक श्री बाबुराम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज तालीले स्वागत गरौँ। पोक्ताङको छोरा प्रेम छोरी स्मृति चौधरीलाई हामी +2मा उत्कृष्ट अङ्क ल्याउनु भएकोले उहाँलाई हामी सम्मान गर्न प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। मङ्गल ताली बजाएर स्वागत गरौँ। मार्केटिङ म्यानेजरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आज यस भवन निर्माण व्यवसाय सङ्घको पनि सभ्य र भव्यले सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। आज हाम्रो चितवन जिल्लामा यस्तै संस्थाहरू भवन निर्माण व्यवसायिक संस्थाहरू जस्तै 7वटा संस्थाहरू स्थापना भएको छ। हिजोको दिनमा यी सबै संस्थाहरू एउटै थियो भने जुन जिल्ला समन्वय समिति संस्था त्यो हाम्रो विघटन भएर हाम्रो विस्थापित भयो। त्यसकारण विभिन्न नाम गरेर हामीले फेरि संस्थाहरू खोल्यौँ र आज हाम्रो 6-7वटा संस्था स्थापना भएको छ र त्यही संस्थाको शाखाहरू आज 6-7वटा खुलेको छ र सबै संस्थाहरू गर्दाखेरि 14-15वटा संस्थाहरू आज चितवन जिल्लाभरि स्थापना भएको छ। र जिल्ला समन्वय समिति हिजो दर्ता हुन सकेन, दुःख लागेको थियो, आज दर्ता भएर आएको छ। यो संस्थालाई अब अगाडि बढाउनका लागि सम्पूर्ण शाखा अध्यक्षज्यू लगायत कार्य समिति सम्पूर्ण सदस्यहरूलाई सहयोगको अपेक्षा गर्दछु।
त्यो व्यवसाय समृद्धिको लागि नै थियो र मजदुरको समृद्धिको लागि नै थियो, तपाईँ हाम्रो हकहितको समृद्धिको लागि नै थियो, यो देशको लागि नै समृद्धिको लागि नै हामीले निर्माणको क्षेत्रलाई रोजेर हामी यो सङ्गठनको निर्माण गर्दै यहाँसम्म आइपुगेका छौँ। यो कुरामा हामी चाहिँ अलिकति सङ्गठन निर्माणको तहमा हामी अगाडि बढिसकेका छौँ देशव्यापी रूपमा नै। यस्तै गरी नै चितवन जिल्लामा हामी लगभग लगभग क्षेत्रीय हिसाबले पनि 6-7वटा सङ्गठन निर्माणको सङ्गठनहरू निर्माण भएको छ। यसै गरी देशव्यापी रूपमा हाम्रो जस्तै सङ्गठन निर्माण व्यवसायको हक हित र सुरक्षाको निम्ति निर्माण भएको संस्थाहरू धरान, काठमाडौँ, पोखरा, नवलपरासी र अन्य जिल्लाहरूमा पनि स्थापना भइसकेको छ। र हामीले यो एउटा कुरा बुझ्न जरुरी छ। अघि अब यहाँ हाम्रो जो प्रमुख अतिथि भएर आउनुहुन्छ, हामीले हाम्रो समस्या वास्तविक समस्या के हो त र हामी यो निर्माण व्यवसाय भनेर भनिरहँदा झन्डै झन्डै यो दुईवटा निर्माण व्यवसायको बिचमा यो नाम जोडिएको हुँदा यो व्यवसाय सङ्घ भनेको चाहिँ कन्ट्र्याक्टरहरूको ठुलो ठुलो ठेकदारको सङ्गठन हो कि भन्ने कहिलेकाहीँ यो प्रमुख अतिथिलाई लाग्दो रहेछ। विगतमा मैले चाहिँ प्रधानमन्त्रीको पनि यो हाम्रो कार्यक्रममा भवन निर्माण व्यवसाय सङ्घ भरतपुरले प्रधानमन्त्रीको लागि चाहिँ नि प्रचण्डज्यूलाई चाहिँ नि प्रमुख अतिथिमा निम्तो गर्नुभएको रहेछ। तर उहाँले पनि बुझ्नु भएन कि सम्बोधन गर्ने क्रममा चाहिँ यो चाहिँ ठुला ठेकदारहरूको सङ्गठन हो कि भन्ने नै तरिकाले उहाँले सम्बोधन गर्नुभयो, बुझ्नुभयो, पछि मात्र बुझ्नुभयो। र यो सदस्यहरूको अनुहारहरू पढेपछि मात्र ए यो चाहिँ वास्तविक निर्माणकर्मी ग्राउन्ड लेभलको तहमा निर्माण गर्ने निर्माणकर्मी पो रहेछ है भनेर उहाँले पछि सम्बोधन गर्नुभयो। यसरी हाम्रो विषयमा वास्तवमै भन्ने हो भने हाम्रो विषयमा चाहिँ गहन रूपले बुझेको, गहन रूपले अध्ययन गरेको यो संस्था के हो, यसले के काम गरिरहेको छ, के का लागि गरिरहेको छ भन्ने विषयमा धेरै सरकारका कर्मचारीहरू लगायतका उच्च ओहदाका पदाधिकारीहरू एकदम अन्जान हुनुहुन्छ। त्यसैले पनि हामीले सरकारबाट जति पाउनुपर्ने सेवा र सुविधा हो र यो निर्माणको क्षेत्रलाई दिनुपर्ने सरकारको सेवा सुविधा हो, त्यो नियम कानुनहरू अलिक टाढिएको छ।
सचिव कुलबहादुर राईजीलाई, सेवा समिति सलौलीका अध्यक्ष राजेन्द्र चौधरीजीलाई पनि अगाडि आएर मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अरू बजाएर स्वागत गर्नु, किनभने उहाँकै योगदानबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। उहाँलाई हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ। यसै गरी उहाँसँगै हातेमालो गरेर स्वागत गर्छौँ। यसै गरी अर्का आदरणीय दाजु हुनुहुन्छ बालकृष्ण रेग्मीजी, बालकृष्ण रेग्मीजी। यसै गरी निवर्तमान अध्यक्ष एवं यो कार्यक्रमका संयोजक श्री बाबुराम श्रेष्ठज्यूलाई पनि हामीले मायाको चिन्ह दिएर सम्मान गर्ने कार्यक्रम छ। बाबुराम श्रेष्ठजी स्वागत गर्नु साथीहरू, प्रहलाद ठाकुर। यसै गरी तन मन धनले संस्थालाई पूर्व अध्यक्ष हुनुहुन्छ केदारनाथ अधिकारी। केदारनाथ अधिकारीजी पनि आज विविध कारणले आउनु भएको छैन, उहाँको मायाको चिन्ह यहाँ सुरक्षित रहनेछ, उहाँलाई हामी पछि सम्मान गर्नेछौँ। तर आगामी कार्यक्रमहरूमा अन्य छुटेका साथीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू हाम्रो जारी नै हुनेछ। यो शुभकामना मन्तव्यबाट विसर्जन भएर हामी खानपिनमा जानेछौँ। त्यसपछि समितिको यो कार्यक्रम सम्पन्न गर्नको लागि धेरै लामो समय दिएर चाहिँ खटेर हाम्रो कार्य समितिलाई सहयोग गरिदिनु हुने कार्य समितिका निवर्तमान सचिव एवं सदस्य कपिल घिमिरेज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दै त्यसपछि यो कार्यक्रम समापन गर्ने कार्यक्रममा हामी जाने गर्दछौँ। ज्यूको हातबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम जोरदार तालीले स्वागत गर्नु। धन्यवाद। अब हाम्रो
निवर्तमान सचिवको हैसियतबाट र कार्यक्रम उपसमितिको सदस्यको हैसियतबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यस संस्थामा गर्नुपर्ने नीति नियम र नीति नियम बनाएर अगाडि बढाउनुपर्ने कार्यान्वयनहरूलाई अगाडिका अग्रज दाजुहरूले बनाएका नीति नियमहरूलाई फेरि पनि निरन्तरता दिँदै हामीले आगामी दिनहरू पनि यस्तै कार्यक्रमहरू गर्न सफल हुनुपर्छ र योभन्दा अझै राम्रो तरिकाबाट उच्च मनोबल लिएर हामीले कार्यक्रमलाई सफल बनाउनुपर्छ। र आजको यस कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुभएका सिद्धार्थ सिमेन्ट उद्योगलाई पनि म कार्यक्रम उपसमितिको सदस्यको हैसियतले उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै आजको यस कार्यक्रममा दुई शब्द म यहीँ अन्त्य गर्दछु। जय निर्माण व्यवसाय सङ्घ।
हार्दिक अनुरोध गर्छु।
ताली बजाउँ साथीहरू, ताली
यसै गरी यहाँ छ ताली बजाउने साथीहरू जोरदारले नवराज तिवारीजीलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्छु।
ताली बजाउँ साथीहरू।
अगाडि निरप्रसाद भट्ट प्रमाणपत्र दिनु हार्दिक अनुरोध गर्छु। हुन हार्दिक अनुरोध गर्दै म भनेर व्यवसाय सङ्घ पूर्वी चितवनको सचिव बालकृष्ण उप्रेती यो कार्यक्रम सञ्चालन गर्ने बेलामा कुनै कमी कमजोरी भएमा यसलाई चाहिँ सानो त्रुटि सम्झेर क्षमा गरिदिनु होला भन्दै म यहाँबाट अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।
जानुभयो, यहाँहरूको अवगत गराउनु भयो र सम्पूर्ण साथीहरूको अगाडि अत्यन्त आफ्नो कुरालाई अलम्बित गराएर जानुभएको र आजको लागि प्रमुख अतिथि माननीय श्री डोलमणि पौडेलज्यू, विशिष्ट अतिथि हाम्रो नगरपालिकाका प्रमुखज्यू र साथै खैरेनी नगरपालिकाका प्रमुखज्यू, साथै राप्ती नगरपालिकाका प्रमुखज्यू, कालिका नगरपालिकाका प्रमुखज्यू र सम्पूर्ण हाम्रो मञ्चमा विराजमान हुनुभएका हाम्रा अग्रज साथीहरूज्यू, दाजुहरूज्यू र हाम्रा भवन निर्माण व्यवसायी सङ्घ पूर्वी चितवनका संस्थापक संस्थालाई अत्यन्तै दुःख गरेर हामी घर घरमा गएर हामीलाई चाहिने उहाँलाई कुन चाहिँ शब्दले धन्यवाद दियो सायद शब्द छैन। संस्थापक ज्यू जुन आज पनि हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई एकदम हृदयबाट पनि र सम्पूर्ण भवन निर्माण व्यवसायीको सङ्घको तर्फबाट म अध्यक्षको तर्फबाट उहाँलाई चाहिँ एकदम हृदयबाट चाहिँ म धन्यवाद दिन चाहन्छु श्री सोमबहादुर तामाङजीलाई। जिल्ला सामान्य समितिका अध्यक्षज्यू, जिल्ला सामान्य समितिका अध्यक्षज्यू, निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यू, भवन निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यू र खोले सिमल पूर्वी चितवन निर्माण सेवा सङ्घका अध्यक्षज्यू, सलौली निर्माण सेवा सङ्घका अध्यक्षज्यू र हाम्रो वरिष्ठ सल्लाहकार कृष्णबहादुर तामाङज्यू र पूर्व अध्यक्ष हाम्रो बाबुराम श्रेष्ठज्यू, हाम्रो सदस्य साथी र खेलाडी वर्गहरूमा मेरो व्यक्तिगत तर्फबाट म हार्दिक निमन्त्रण गर्दै र यहाँहरूलाई गरेको शुभकार्य दिनुभएकोमा एकदम हृदयबाट स्वागत गर्न चाहन्छु। आइदिनु भएकोमा सम्पूर्ण साथीहरू चाहिँ समय एकदम अत्यन्त शोभा बढाइदिनु भएकोमा म अध्यक्ष तर्फबाट पनि र भवन निर्माण व्यवसायी सङ्घको तर्फबाट यहाँहरूलाई एकदम हृदयबाट चाहिँ म यहाँहरूलाई एकदम स्वागत गर्दै, साथीहरू धेरै नै समय गइसकेको छ, त्यसो भएर थोरै समय लिनु भन्ने कुरा भएको हुनाले चाहिँ म थोरै समय लिन्छु। यति गर्दै म आफ्नो भनाइलाई यो खुला सत्रलाई समापनको घोषणा गर्दै र फेरि पनि खाना खाएर यो बन्द सत्रको लागि यहाँहरूलाई अनुरोध गर्दै खाएर आफ्नो स्थानमा आफ्नो समय हाम्रो चाहिँ वास्तविक भित्र कुराहरू फेरि आगामी वर्षको लागि योजना बनाउनको लागि यहाँहरूको सल्लाह र साथ र सल्लाहको लागि एकदम खाँचो छ र यहाँहरूको सल्लाह सुझावलाई अगाडि वर्षको लागि अब आउँदो वर्षको लागि केही गर्ने कुराहरूको लागि यहाँहरूको सल्लाह सुझाव लिएर हामी योजना बनाउनेछौँ भनाई यही अन्त गर्दछु। हस्त, जय निर्माण व्यवसायी सङ्घ।